अब हेर्दा हेर्दै 2025 सकिँदैछ, अब 2026 को पालो आइरहेको छ। कतिको सपनाहरू आदि अधुरा भए, कतिको सपनाहरू पुरा भए, कतिजना खुसी पनि होला, कतिजना दुखी पनि होला, कतिजना 2026 को समयमा समय आयो भनेर कतिजना खुसी भइरहेको होला, कतिजना चाहिँ दुखी पनि भइरहेको होला। तर समयलाई कसैले पनि रोक्न सक्दैन। समय चल्दै जान्छ, समयअनुसार हामी जिराखेका छौँ। अनि समयलाई कसैले पनि रोकिराख्न सक्दैन, कसैले पनि छेकिराख्न सक्दैन। हामीले जीवनमा कति कुराहरू पायौँ र कति कुराहरू गुमायौँ पनि। अब 2026 मा पनि कति कुराहरू हामी पाउँछौँ, कति कुराहरू हामीले गुमाउँछौँ। यहाँ 2025 मात्र सकिरहेको छैन, यहाँ 2025 को मात्र अन्त्य भइराखेको छैन। तपाईँले यसो विचार गर्नुहोस् त, तपाईँको जीवनको आयु पनि सकिँदैछ। 2025 मा जिउनु पर्ने त्यो जीवन तपाईँले जिसक्नु भएको छ। 2026 मा कतिजना 27 को त्यो समयमा नै पाइला टेक्न पाउनुहुन्न। समय सकिँदैछ, दिन नजिक आइरहेको छ। हामीले यसरी बुझ्न सक्छौँ कि त हामी परमेश्वर कहाँ जाँदैछौँ कि त परमेश्वर आउँदै हुनुहुन्छ। किनकि येशू ख्रीष्ट चाहिँ फेरि फर्केर यस संसारमा फेरि फर्केर आउँदै हुनुहुन्छ। आँखाको एक निमेषमा उहाँले आफ्ना जातिहरूलाई उठाउनुहुन्छ। मरेकाहरू पहिले बिउताउनेछन् अनि बाँचिरहेकाहरूलाई आँखाको एक निमेषमा उहाँले परिवर्तन गर्नुहुन्छ। कि त परमेश्वर उहाँको आगमनको नजिक आउँदै हुनुहुन्छ, कि परमेश्वर हामी कहाँ हामीलाई लिनको निम्ति आउँदै हुनुहुन्छ, कि त परमेश्वर कहाँ हामी जाँदैछौँ। यो कुरामा हामी ढुक्क भए हुन्छ। जीवनमा हामीले धेरै कुरा पाउँछौँ र धेरै कुरा गुमाउँछौँ। कति कुराले खुसी दिन्छ, कति कुराले दुःख दिन्छ। कति कुरा पाएकोमा हामी खुसी साथ ग्रहण गर्छौँ, कति कुरा गुमाएकोमा हामी दुखी साथ हामी बसिरहेका हुन्छौँ। तर जीवनमा अहिलेसम्मको अनुभवमा चाहिँ मैले चाहिँ के बुझ्छु भनेदेखि, मैले चाहिँ के बुझेको छु भने, मानिसले सबैभन्दा सिक्नुपर्ने कुरा चाहिँ आत्मसन्तुष्टि रहेछ। यदि हाम्रो जीवनमा हामीले चाहिँ आत्मसन्तुष्टि भएर जिउन सकेनौँ भने संसारको सबै थोक पाए पनि हामी सन्तुष्टि भएर जिउन सक्दैनौँ। तर आत्मसन्तुष्टि बन्नको निम्ति हामीले सिक्छौँ भनेदेखि चाहिँ थोरै कुराले नै तपाईँलाई खुसी दिन्छ, थोरै कुराबाट नै तपाईँले आफ्नो जीवनमा खुसी हुन सक्नुहुन्छ। तर यदि तपाईँ आत्मसन्तुष्टि बन्नको निम्ति सिक्नुभएको छैन भने धेरै कुरा तपाईँको उपस्थितिमा आइलागे पनि त्यो कुराले तपाईँलाई खुसी दिन सक्दैन। यसकारण तपाईँसँग जे छ त्यसैमा तपाईँ आत्मसन्तुष्टि बन्न सिक्नुहुन्छ भने त्यही कुराले तपाईँलाई जीवनमा खुसी दिन्छ। तर पाएको कुराले तपाईँलाई आत्मसन्तुष्टि दिन सक्दैन। तपाईँले आत्मसन्तुष्टि बन्न नै सिक्नुभएको छैन भने तपाईँले 2026 मा जति कुरा पाउनुहुन्छ त्यो कुराबाट तपाईँले चाहेको जस्तो खुसी लिन सक्नुहुन्न। मानिसले आत्मसन्तुष्टि भएर बाँच्न सिक्नु चाहिँ आवश्यकता छ। अनि एउटा मान्छे भइसकेपछि एउटा गोल हुन्छ, सपना हुन्छ, लक्ष्य उद्देश्य हुन्छ। तर यदि तपाईँले 2025 को लागि, 2026 को लागि मात्र होइन, तर तपाईँले 27, 28, 29 भरि र आफ्नो बाँचिरहेसम्म तपाईँले आफ्नो लागि सोच्नुभएको छ भने तपाईँले पहिले परमेश्वरको लागि सोच्नुपर्ने हुन्छ। किनकि परमेश्वरको वचनमा यसरी लेखिएको छ, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै चिज चाहिँ तिमीहरूको निम्ति थपिनेछ। हामीले सफलता खोज्छौँ तर परमेश्वरको उपस्थितिलाई खोज्दैनौँ। हामी आफ्नो लागि सोच्छौँ तर परमेश्वरको महिमाको लागि सोच्दैनौँ। जब तपाईँ र मैले परमेश्वरको महिमाको लागि सोच्छौँ अनि परमेश्वरले तपाईँ र मेरो आवश्यकताहरूलाई सोच्नुहुन्छ र पुरा गर्दै लानुहुन्छ। यसको मतलब तपाईँले यो नबुझ्नु, यदि मैले परमेश्वरमा भर मकदुर साथ मैले उहाँको उपस्थितिमा उहाँको महिमाको काम गरेँ भने मलाई सम्पूर्ण आशिष आउँछ। हो, उहाँको इच्छा अनुसारले उहाँले आफ्ना मानिसहरूलाई आशिष दिन सक्नुहुन्छ। तर आशिषकै लागि मात्र परमेश्वरको महिमा गर्न खोज्छौँ भनेदेखि साँच्चै हामीले परमेश्वरको प्रेम र परमेश्वरले दिनुभएको अनन्त जीवन, प्रभु येशू ख्रीष्टले भोग्नुभएको त्यो बलिदानलाई हामीले बुझ्न सकेका छैनौँ। तर परमेश्वरको लागि आजको दिनसम्म तपाईँ र मैले के गरेका छौँ? तपाईँ र म यो कुरामा ढुक्क छौँ कि छैनौँ? आजै राति परमेश्वरको आगमन भयो भने मलाई उठाउनुहुन्छ, यो कुरामा तपाईँ र मलाई कन्फ्युजन छ भनेदेखि आजको दिनसम्म तपाईँ र मैले परमेश्वरलाई राम्ररी पक्रन सकिराखेका छैनौँ। परमेश्वरको सन्तान तपाईँ र मैले जुन दिन विश्वास गरेका थियौँ त्यही दिन उहाँको सन्तान हामी पक्कै पनि बनेका छौँ। उहाँको सन्तान हुने अधिकार हामीलाई उहाँले दिनुभएको छ। तस परमेश्वरको सन्तान हामी कसरी जिराखेका छौँ, के सोचिराखेका छौँ? परमेश्वरको महिमाभन्दा ठुलो मानिसले संसारमा गर्न सक्ने भनेको परमेश्वरको महिमा हो। परमेश्वरको महिमाभन्दा उत्तम कुरा चाहिँ संसारमा अरू हुन सक्दैन। धन कमाउनुहोस्, त्यही धनले तपाईँलाई संसारमा बाँचुन्जेलसम्म खुसी दिन्छ। इष्टमित्र साथीभाइहरू बटुल्नुहोस्, संसारमा रहिरहेसम्म तपाईँलाई त्यो साथीभाइले स्याबासी गर्छ, वाह वाह भन्छ। जुन दिन तपाईँ संसारबाट बिदा हुनुहुन्छ त्यो दिन तपाईँलाई परमेश्वर चाहिन्छ, परमप्रभु चाहिन्छ। बाटो, सत्य र अनन्त जीवन चाहिँ येशूमा छ। संसारको मानिसले तपाईँको नाउँ निशाना बिस्तारै बिस्तारै भुलि जान्छ, भुलि पठाउँछ। तपाईँ एक असल साथी हो, धेरै समयसम्म तपाईँलाई सम्झेला, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, त्यो पनि कहिलेकाहीँ मात्र। तर परमेश्वर चाहिँ तपाईँलाई कहिले पनि भुल्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। आँखाको नानी जस्तै तपाईँलाई प्रेम गर्नुहुन्छ। हिजो तपाईँले आफ्नो ठान्ने, प्रिय ठान्ने आमा बुवाहरू पनि तपाईँको उपस्थितिबाट मरेर गयो होला, बितेर गयो होला, सुतेर गयो होला। तर ती आमा बुवाको याद चाहिँ तपाईँलाई कहिले कसो मात्र आउने गर्छ, किनकि तपाईँको उपस्थितिमा आमा बुवा छैन। संसारको मानिसबाट तपाईँले मैले पाउने स्याबासी र वाह वाह चाहिँ तपाईँ म संसारमा रहिरहेसम्म र भएसम्म मात्र हो। यदि तपाईँले संसारमा कोही मानिसलाई खुसी दिन सक्नुभएको छ, तपाईँ त्यो व्यक्तिको लागि आवश्यक व्यक्ति हुनुहुन्छ, हरेक समस्यामा तपाईँले साथ दिनुभएको छ, दुःखको समय तपाईँ पछाडि नहटिकन उभिनु भएको छ भने त्यो मान्छेले तपाईँलाई सम्झन्छ। तर तपाईँसँग पैसा छैन, पावर छैन, केही लेभलमा तपाईँ हुनुहुन्न भने त्यो मान्छेले तपाईँलाई मान्छे पनि गन्दैन। तर परमेश्वरले चाहिँ संसारमा यस्तो कुरालाई चुन्नुभयो कि जो चाहिँ संसारमा नगन्य कुराहरू थियो, जो चाहिँ संसारको मानिसले थुकेको थियो, हेला गरेको थियो, त्यो मान्छेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। पापीलाई कसैले प्रेम गर्न सक्दैन, तर पापी आफ्नो मन फर्काएर परमेश्वरतर्फ फर्किन्छ भनेदेखि त्यो मान्छेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले हरेक जातिलाई चाहिँ उहाँको स्वर्गीय ढोकाहरू चाहिँ खुला राख्नुहुन्छ। यसकारण आज तपाईँलाई के भन्न चाहन्छु भने 2025 सकिरहेको छैन, यहाँ तपाईँको जीवन सकिरहेको छ। 2025 को अन्त्य भइरहेको छैन, तपाईँको दिनहरूको, तपाईँको सपनाहरूको, तपाईँको लक्ष्य उद्देश्यहरूको दिन अन्त्य भइरहेको छ। तर परमप्रभु परमेश्वरको सामु तपाईँ नजिकिँदै हुनुहुन्छ। जति उमेर बढ्दै जान्छ उति परमेश्वरको जाने टाइम हाम्रो सकिँदै जान्छ, परमेश्वरतर्फ नजिक हुने टाइम सकिँदै जान्छ अनि परमेश्वरसँग नजिक हुन्छ। जुन दिन परमेश्वरले तपाईँ र मलाई संसारमा रहनको निम्ति, बस्नको निम्ति दिन तोकिदिनु भएको छ, त्यो दिनसम्म मात्र तपाईँ र म संसारमा रहन्छौँ। त्यो दिनदेखि उँभो तपाईँ र म रहन सक्दैनौँ, तपाईँ र म बस्न सक्दैनौँ। परमेश्वरले तपाईँ र मेरो शिरको केस समेत गर्नुभएको छ। तपाईँ र मेरो आयुहरू हरेक कुराहरू परमेश्वरले लेखिराख्नु भएको छ। परमेश्वरको उपस्थितिबाट लुकिएको छैन। तर तपाईँले कसरी जीवन जिराख्नु भएको छ, कसरी जीवन बिताइराख्नु भएको छ, एकचोटि सोच्ने अवसर तपाईँलाई यो भिडियोबाट मिलोस्। कसरी तपाईँले जिन्दगी जिराख्नु भएको छ, कुन तरिकाले तपाईँ चलिराख्नु भएको छ, एकचोटि तपाईँले सोच्ने बाटो यो भिडियोले तपाईँलाई पक्कै पनि दियोस्। म यही भन्न चाहन्छु, जीवनमा तपाईँले सबै कुराभन्दा उत्तम कुरा सिक्नु भनेको आत्मसन्तुष्टि हो। परमेश्वरको लागि तपाईँले संसारमा केही गर्न सक्ने भनेको उहाँको महिमा हो। योभन्दा उता तपाईँले केही पनि गर्न सक्नुहुन्न। मानिसलाई खुसी पार्ने काम गर्नुहोस्, तर कुनै दिन त्यो मान्छेलाई केही कुरा तपाईँको चित्त बुझ्दैन भने त्यही मान्छे तपाईँको दुश्मनीको रोलमा उभिदिन्छ, दुश्मनीको भूमिका त्यो मान्छेले खेलिदिन्छ।